नमस्ते साथीहरू, आज पनि हजुरहरूलाई मोटी दिदीको च्यानलमा एकदमै स्वागत छ है साथीहरू। आज चाहिँ म बिहानको सुरुवातदेखि हजुरहरूलाई देखाउँदैछु है मेरो दैनिकी। हाम्रो बिहानीको सुरुवात चाहिँ यसरी हुन्छ क्या साथीहरू। मेरो फुच्चे चाहिँ सबैभन्दा दादाभन्दा चाहिँ छिटो उठ्छ अनि ऊ यसरी बट्टारिँदै बस्छ क्या दादाको इन्तजारमा। उसको दादा उठेपछि अनि दुईजना दाजुभाइ एकछिन बाँसुरी प्र्याक्टिस गर्छन् क्या, उनीहरूले बिहानको दैनिकी राखेका छन् त्यो चाहिँ। अनि म चाहिँ यता पूजापाठतिर लागौँ भनेर यहाँ फुल र फलफुलहरू ठिक पारेँ। अनि अब यस्तै हो बिहानीको सुरुवात। अनि यहाँ चाहिँ यति बेलासम्म मेरो फुच्चेहरू दुईजनै फुच्चेहरू उठिसके है। अनि दादा उहाँ बाँसुरी प्र्याक्टिसको लागि मोबाइलमा हेर्दै खोज्दै बजाउँदैछ अनि लुक्दै पनि छ क्या। अनि उसलाई घरिघरि त्यो क्यामेरामा देखिन लाज हुँदो रहेछ कि। अनि यहाँ चाहिँ अब हाम्रो भान्सातिरको पालो आयो है साथीहरू। आज चाहिँ यो साग आलु लतबत पारेर आज हामी दाल नपकाउने भनेर कुरा गऱ्यौँ क्या। बच्चाहरूले चाहिँ साग खाँदैनन्, उनीहरूलाई अर्कै तरकारी पकाइदिने भनेर सोचिरहेको छु। अनि हेर्नु न मेरो मम्मीले अचारहरू लाएर यति धेरै बनाइसक्नुभयो है। यो एउटा बट्टाको अचार चाहिँ मैले नै सिद्ध्याइदिएको हो क्या, एक्लै खाएर सिद्ध्याएको। अब बच्चाहरूले खासै खाँदैनन्, मम्मी पनि त्यति खानुहुन्न, मम्मी पनि खाँदै खानुहुन्न भने हुन्छ है। मलाई चाहिँ मुलाको अचार एकदमै मनपर्छ। यो एक बट्टा मुलाको अचार चाहिँ मैले सिद्ध्याइसकेँ क्या साथीहरू। मलाई धेरै मनपर्छ क्या मुलाको अचार। अनि अब बच्चाहरूको लागि चाहिँ हामीले त साग पाकिसक्यो, अब बच्चाहरूलाई चाहिँ मैले यसो सोचेँ यिनीहरूलाई अन्डा कडी बनाइदिनु पर्यो, अब दाल नपकाएपछि रस पनि हुन्छ भनेर। दाल कति खाँदा खाँदा दिक्क भइसक्यौँ भन्छन् क्या बच्चाहरू पनि। त्यही भएर मैले यहाँ सबै ठिक पारिसकेँ क्या। म खासै त्यस्तो केही पनि लाउँदिनँ, यही हो लसुन अदुवा हामी खाँदै खाँदैनौँ, हामी मम्मी र मलाई नै पाइल्स छ है। अनि पहिल्यैदेखि उहिलेदेखि नै बारेको। अनि म चाहिँ अब यहाँ भकभक अन्डा पनि उमाल्न थालिसकेँ, काटकुट त रेडी बनाएँ। अनि यो अन्डा उसिनिसकेर अनि म चाहिँ यसरी तेलमा बेसार नुन राखेर एकछिन फ्राई पनि गरिदिन्छु क्या। त्यस्तो गर्दाखेरि अलिकति स्वाद आए जस्तो पनि हुन्छ, हेर्दा राम्रो पनि देखिन्छ नि त। एकदम गोल्डेन कलर भएपछि मात्रै निकाल्छु क्या। अब निकालिसकेँ यति बेला चाहिँ। अनि मैले त्यही अन्डा तारेकै तेलमा मैले अलिकति तेल अझै थपेर अब तरकारी यसमै पकाइदिनु पर्यो भनेर। अनि यहाँ मैले यति बेलासम्म चाहिँ सबै थोक पड्काउने कुरा लाउने कुरा सबै लाएँ, तर सिर्फ मैले धुलो मसला चाहिँ लास्टमा लाउँछु क्या। लास्टमा लाएर एकछिन मात्रै भुट्छु, किनभने धुलो मसला धेरै बेर भुट्दाखेरि अलिक तरकारी तितो तितो हुन्छ क्या। अब चाहिँ यत्तिको भयो है। अब अन्डा राखेर अनि फेरि एकछिन अन्डा राखेर पनि भुट्छु क्या रस लाउनुभन्दा अगाडि। अनि त्यसपछि मगमग मग बास्ना आइसक्यो अरे, बच्चाहरूले यहाँ मलाई आएर भन्दैछ आज के पकाएको मासु हो कि क्या हो भन्दैछन् क्या, मिठो बास्ना आयो भन्दैछन्। अब अनि अब चाहिँ भक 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 उम्लिन थाल्यो। पानी पनि राखिदिएर उमालेँ मैले यसरी हेर्दै खाउँ खाउँ लाग्ने भएछ क्या। बास्ना पनि त्यस्तै आएको छ अरे, म त आफै पकाएको बास्ना थाहा पाउँदिनँ क्या। अनि मेरो फुच्चे पनि के हो मिठो बास्ना आयो त भन्दै तोते बोल्दै यहाँ आइसक्यो। अनि बस है बस, अब म माम पस्किन लागेको भनेर मैले उसलाई अब एकैछिन बस ल म माम पस्किदिन्छु भनेर। अनि यहाँ बच्चाहरूलाई अनि अब पस्किदिन लागेँ साथीहरू, तात्तातै खाउन् भनेर मैले चाहिँ यसरी उम्लिँदै गर्दा नै पस्किदिँदैछु है साथीहरू। अनि हेर्नु न, हेर्दा पनि राम्रै भएछ क्या। अनि आलुमा रसलाई यसरी रस लगाइसकेपछि पनि एकछिन उमाल्नुपर्छ क्या। एकछिन मतलब म त कति 5 मिनटभन्दा पनि धेरै बेर उमालिदिन्छु होला। त्यस्तो गर्दा चाहिँ अझै क्या रसहरू अलिक ग्रेभी हुन्छ नि त, बाक्लो बाक्लो टाइपको। अनि दाजुभाइको लागि मैले ठिक पारिदिइसकेँ। अब हामी चाहिँ बिस्तारै खान्छौँ, अहिले अलि ढिलै खान्छौँ। अनि यिनीहरूलाई चाहिँ अब स्कुल छुट्टी छ, अनि उनीहरूलाई भोक लागिरहन्छ, अनि फेरि त्यही भएर छिटो छिटो बनाइदिन्छु क्या म साथीहरू। साथीहरू हजुरसँग एकदम रिक्वेस्ट गरेँ, मेरो च्यानललाई धेरै सपोर्टको खाँचो छ। हजुरहरूलाई म दिदीको भिडियो कस्तो लागिरह प्लिज प्लिज साथीहरू, सबै साथीहरूलाई रिक्वेस्ट गरेँ है, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू। हस् त साथीहरू, बाई बाई, हजुरहरूको शुभ दिन रहोस्।